दर्शकवृन्द, यतिखेर हामी तपाईँलाई यो चुनावको अपडेट दिने क्रममा यतिखेर हामी बुथ सङ्ख्या 24/57 मा आइपुगेका छौँ, जहाँ छोटा मङमाया बस्ती 24 खरसाङ विधानसभा क्षेत्र अन्तर्गत पर्ने गर्दछ, जो तकलिङ पेशोक समष्टि अन्तर्गत पर्ने गर्दछ भने 2457 छोटा मङमाया बस्तीमा आएका छौँ, जहाँ एउटा प्राइमेरी स्कुल छ। प्राइमेरी स्कुलमा यहाँ चुनाव सम्पन्न भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, लगातार रूपमा चुनाव विभिन्न क्षेत्रहरू चाहिँ यहाँ छोटा मङमायामा पनि शान्तिपूर्ण रूपमा नै चुनाव सम्पन्न भइसकेको छ। केन्द्रीय बल पनि तपाईँले देखिरहनु भएको छ, तैनात छन् भने एकदमै मतदाताहरूलाई पानीको व्यवस्था, जुसको व्यवस्था, विभिन्न व्यवस्थाहरू गरिएको साथै यहाँ मोबाइल होल्डरदेखि लिएर विभिन्न कुराहरू राखिएको, किनभने चुनावको समयमा मतदाताले भित्र मोबाइल लान पनि मतदातालाई निषेध गरिएको छ। त्यसरी बाहिर मोबाइल होल्डर राखिएको छ। साथसाथै विभिन्न व्यवस्थाहरू मतदाताहरूको निम्ति सुविधाहरू पनि यहाँ चलिरहेको हामीलाई जानकारी प्राप्त भइसकेको छ। तपाईँलाई यो जानकारी गराउँ, यति बेला छोटा मङमायामा जम्मा 654 जना भोटर्स छन्, जुन तपाईँलाई जानकारी गराउनु पर्दाखेरि 24/57, 2457 बुथ सङ्ख्यामा 654 जना मतदाता छन् भने जसमध्ये पुरुष मतदाताले हालसम्म 114 जना मतदाताले हालसम्म पुरुष वर्गमा 114 जना मतदाताले हालसम्म आफ्नो मतदान खसालिसकेका छन् भने महिला मतदातामा 87 जनाले यहाँ हालसम्मको रिपोर्ट अनुसार मतदाता खसालिसकेका छन्। तपाईँलाई जानकारी गराउनु पर्दा यहाँ दुई पुरुष अनि महिला गरेर हालसम्मको रिपोर्ट, जुन रिपोर्ट तपाईँलाई हामीले लगभग 10:30 बजीको यो रिपोर्ट सुनाइरहेका छौँ, यो 10:30 बजीसम्मको रिपोर्ट तपाईँलाई पुर्याउनु पर्दा जम्मा गरेर पुरुष र महिला गरेर जम्मा 654 जना मतदाता माझ 201 जनाले हालसम्म यहाँ मतदान खसालिसकेका छन्। र फेरि पनि तपाईँलाई जानकारी गरौँ, पुरुषमा 114 अनि महिलामा 87 जनाले आफ्नो मतदान खसालिसकेका छन्। यस्तै विभिन्न अपडेटहरू लिएर हामी तपाईँहरू समक्ष फेरि उपस्थित हुने नै छौँ। यति बेला हामीले छोटा मङमायाका यहाँ मतदाताहरूसँग कुराकानी गरेका छौँ। 2457 बुथ सङ्ख्याका मतदाताहरूले मतदान गरेपछिको उनीहरूको अनुभव पनि उनीहरूले कुन मुद्दालाई लिएर मतदान गरे त्यो कुरा पनि हामीले गरेका छौँ। आउनुहोस् सुनौँ। हजुर, भोट हाल्नुभयो?
हाले।
अच्छा, कुन मुद्दालाई लिएर हाल्नुभयो भोट?
यो त पहाडको मुद्दा त अहिलेको होइन, बहुत पुरानो मुद्दा हो र यसपालि पनि हामीले आशा गरेको थियौँ सायद केन्द्र सरकारले पश्चिम बङ्गाल मार्फत गोर्खाहरूको लागि केही गर्छ होला भन्ने आशाले चाहिँ भोट लगाएको छौँ।
अच्छा, जसलाई पनि तपाईँले भोट हाल्नुभयो उहाँबाट चाहिँ के अपेक्षा छ?
अब भोट हाल्यो उहाँबाट त माने जुन चाहिँ राजनीतिक दललाई हामीले भोट हाल्यौँ त्यसमा चाहिँ अब भविष्यमा यो इलाकाको यो खरसाङ कन्स्टिट्युएन्सीभित्र रहेको छोटामङ्गवा यहाँको केही विकास द्रुत रूपमा हुन्छ कि भन्ने अपेक्षा राखेको छौँ।
अच्छा, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सिटी नाम्चु, कालेब छिरिङ नाम्चु।
अच्छा, यहाँनिर मतदान चलिरहेको छ, शान्तिपूर्ण ढङ्गले नै चलिरहेको छ?
हजुर, एकदम अनि सबै यो हाम्रो अप्पर छोटामङ्गवा अनि म चाहिँ बस्छु तल लोवर छोटामङ्गवा र यहाँ हाम्रो छ 184 हाउसेस अनि त्यसमा चाहिँ हाम्रो 654 भोटर्सहरू छ र सबैजना यसो हेर्दाखेरि उत्साहित छ, खुसी छ।
शान्तिपूर्ण।
यो एउटा
सबै सुविस्ता तपाईँहरूलाई मतदाताहरूलाई दिइरहेको छ नि यहाँनिर, होइन?
राम्रो छ।
दाजु, भोट हाल्नुभयो?
हजुर, हालेको छु।
हजुर, कुन मुद्दालाई लिएर हाल्नुभयो भोट?
मैले चाहिँ यहाँ जुन चाहिँ हाम्रो छोटाङमा यो जुन चाहिँ हाम्रो 2457 बुथ छ, यो बुथमा चाहिँ पहिला पनि हामीले धेरैपल्ट हालिसकेका छौँ। आजसम्म एमपी एमएलए है पञ्चायतदेखि लिएर जम्मै भोटहरू हाल्यौँ र हाम्रो विशेष गरी हाम्रो यो ठाउँलाई चाहिँ विशेष गरी हाम्रो जुन चाहिँ अहिले प्राइमेरी स्कुल छ अगाडि, यो प्राइमेरी स्कुलहरू चाहिँ हाम्रो विशेष गरी बस्तीको कमानको जति पनि नानीहरू छ फ्री अफ कस्टमा चाहिँ एउटा इङ्ग्लिस मिडियम गरिदिएर चाहिँ राम्रोसँग यसलाई सञ्चालन गरिदियो भने चाहिँ हाम्रो नानीहरूले चाहिँ प्राइभेट स्कुल धेरै खर्च नगरी हाम्रो गाउँ बस्तीको एउटा खेतीपाती गर्ने व्यक्तिहरूको जति पनि आमा बाउ हुन्छ उहाँहरूले चाहिँ यस स्कुललाई अझ राम्रोसँग एउटा है उहाँहरूले एउटा टिचिङ गरेर चाहिँ हाम्रो नानीहरूलाई चाहिँ एकदमै उन्नतिको पक्षमा जाओस् भन्ने एउटा उद्देश्यमा चाहिँ
जसलाई पनि मतदान तपाईँले गर्नुभयो नि, उहाँबाट अन्य के कस्ता अपेक्षाहरू राख्नुभयो?
यसको लागि चाहिँ हामीले के अपेक्षा राखेको छौँ, जसले जिते पनि जे गरे पनि है, अब सेन्ट्रल गभर्मेन्ट छ, स्टेट गभर्मेन्ट छ, हामी स्टेट गभर्मेन्टको तर्फबाट हामीहरू यहाँ काम गरिरहेका छौँ, गर्नै पर्यो र सेन्ट्रल गभर्मेन्टकोबाट पनि हामीले कामहरू गरिरहनुपर्छ। विशेष गरी उहाँहरूबाट अपेक्षा चाहिँ यही छ, यो कुरोलाई चाहिँ एकदम मध्यनजर राखेर विशेष गरी डेभलपिङ जुन चाहिँ छ, हामी कुनै ठाउँमा पनि एउटा डेभलपिङ कुराहरू हुन्छ, यो डेभलपिङ विषयहरूलाई लिएर नै विशेष हाम्रो बाटोघाटो त अहिले प्रायः प्रायः धेरै बनिसक्यो अन्डर जिटिए मार्फतबाट। र अहिले अब जुन चाहिँ छ विशेष गरी एजुकेसनलाई अलिकति ध्यान दिनु पनि, अनि जति पनि एजुकेसन पाएर जति पनि बाहिर जाने व्यक्तिहरू छ उहाँहरूको लागि पनि यहीँ नै एउटा के अरे स्थायी रूपमा चाहिँ नोकरी प्रत्येक डिपार्टमेन्टमा एउटा नोकरी पाओस् भन्ने चाहिँ मेरो एकदमै विचार छ र यही म तपाईँहरूमाथि है
अच्छा, यो 2457 बुथ सङ्ख्या है, यहाँ शान्तिपूर्ण रूपले नै चलिरहेको छ हालसम्म।
एकदम अहिले एकदम शान्तिपूर्ण छ हाम्रो यो एउटा तक्लिङ 1 ग्राम पञ्चायत, यो भित्र एकदमै हाम्रो शान्तिपूर्ण।
मतदाताहरूलाई के कस्तो सुविधाहरू छ?
हजुर, एकदमै राम्रोसँग सुविधा छ, कसैसँग कुनै आपत्ति छैन, राम्रो छ।
अच्छा, पानी जुस सबैको व्यवस्थाहरू।
हजुर, एकदम हजुर, सब व्यवस्था मिलाइदिएको छ, सबै खानापिना सबै मिलाइदिएको छ।
हुन्छ, तपाईँ के भन्नुहुन्छ, भोट हाल्नुभयो?
हस्, thank you.
हजुर।
हजुर, कुन मुद्दालाई लिएर हाल्नुभयो भोट?
अब गाउँमा राम्रै होस् होइन, विकासहरू होस् भनेर नै हो।
विकासको क्षेत्रमा हाल्नुभयो।
हजुर,
अच्छा, तपाईँको उम्मेदवार जसको निम्ति तपाईँले भोट हाल्नुभयो विकासको क्षेत्रमा, के कस्ता विकास तपाईँको गाउँले चाहिरहेको आवश्यकता के छ?
गाउँले चाहिरहेको भन्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रोमा धेरै असुविधा थियो बाटोको होइन, बाटोहरू थिएन।
हजुर हजुर,
अब अहिले पिच रोड भयो, अन्तखेरि अब त्यही हो, अन्त अब पानीहरू भयो होइन मेन, अन्त त्यहाँदेखि स्कुलहरू भयो, त्यही हो।
अच्छा, हुन्छ, तपाईँको नाम भन्नुहोस्।
म सङ्मित लेप्चा।
अच्छा।